हामीले घरभित्र बसिरहँदा वा ताला लगाएर बाहिर निस्कदा कहिले यो सोचेका हुँदैनौँ कि सडकमा हुने गरेका सवारी दुर्घटना हाम्रै घरसम्म आउला वा घरैभित्र पस्ला भनेर हामीले कल्पना पनि गरेका हुँदैनौँ। तर कहिलेकाहीँ यस्ता दुर्घटना सडकबाट सर्दै वा सडक छाडेर हाम्रै आँगन बलेसीमा जोतिन पुग्छन्, घरमा ठोकिन पुग्छन्, जसमा मानवीय हताहती पनि भएका छन्। यस्ता दुर्घटनामा कहिले व्यक्तिको निजी घर, कहिले आश्रम अनि कहिले पसल व्यवसाय पनि पर्ने गरेका छन्। मकवानपुरमा अहिले यस्तै दुर्घटना भएको छ। थाहा नगरपालिकामा एउटा बस व्यक्तिको घरसम्मै पुगेर जोतिएको छ, जसमा परी दुईजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर रूपमा घाइते भएका छन्। त्रिभुवन राजपथको गोपाली गाउँबाट थाना बजारतर्फ गइरहेको बा 3 ख 5990 नम्बरको बस ब्रेक फेल भएर थाहा नगरपालिकाको उपमेयर भरत गोपालीको घरभित्र छिर्दा भएको दुर्घटनामा 40 वर्षका कृष्ण बलामी र लोकेन्द्र कुमार ठाकुरको मृत्यु भएको प्रहरीको भनाइरहेको छ। बसले सडकमा हिँडिरहेको एकजना पुरुषलाई पनि ठक्कर दिएर उपमेयरको घरमा छिरेको स्थानीयले बताएका छन्। दुर्घटनामा रघुनन्द यादव र कमलेश कुमार शाहको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। उता पूर्वी नवलपरासीमा 3 जना सवार मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मंगलबार बिहान अन्दाजी 6 बजेतिर मध्यबिन्दु नगरपालिका 7 अम्रसा जंगलस्थित भित्री बाटोमा लु 9 प 8116 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 3 जना सवार उक्त मोटरसाइकल अम्रसाबाट चोरमारातर्फ जाँदै थियो। बाटोमा चिप्लिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 3 जना गम्भीर घाइते भएका हुन्। त्यसमध्ये 2 जनालाई चिकित्सकले अस्पताल पुर्याउँदासम्ममा मृत घोषणा गरेको हो। मध्यबिन्दु 7 चोरमारा बस्ने 24 वर्षीय नवीन कुमार र 22 वर्षीय रादिम मिधुनको मृत्यु भएको हो। बर्दघाट नगरपालिका 5 घर भई चोरमारा बस्ने 28 वर्षीय मनिष घरती मगर गम्भीर घाइते भएका छन्। उनी टायल्स मार्बल सम्बन्धी मिस्त्री हुन्। उनीहरूलाई सुरुमा प्रादेशिक अस्पताल डन्डा लगिएको थियो। मनिषको थप उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुरमा रिफर भएको छ। उनको बायाँ खुट्टा र भित्री चोट लागेको छ। उनको अवस्था पनि गम्भीर रहेको बताइएको छ। यता धनुषाको जनकपुरमा दुई साँढेको जुधाइमा परेर गम्भीर घाइते भएका एकजनाको उपचार क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 का 50 वर्षीय सतार राइन रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। सोमबार साँझ जनकपुर उपमहानगरपालिका 6 स्थित सडकमा उनी मधेस प्रदेश 02 007 प 9266 नम्बरको स्कुटर सहित जुधिरहेका साँढेमा ठोकिएका थिए। उपचारका क्रममा उनको जानकी हेल्थ केयरमा मृत्यु भएको हो।